नमन प्रिय मन। आज यो बसाइमा, यो एपिसोडमा, यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थिति जनाएको छु र मेरो कविताको शीर्षक छ घमण्डि। घमण्डि हो, कसै कसैले मलाई जिद्दी, घमण्डि र ढिपीबाज भन्छन्। हो, कसै कसैले मलाई जिद्दी, घमण्डि र ढिपीबाज भन्छन्। कसैले कौडीको मात्र भन्छन्, कसैले करोडौँको भन्छन्, गन्छन्। कसैले कौडीको मात्र हो भन्छन्, कसैले करोडौँको गन्छन्। मलाई जिद्दी भनेको नै मनपर्छ, किनकि म अडिएर बस्छु। किनकि म अडिएर बस्छु। मलाई जिद्दी भनेको मनपर्छ, किनकि म अडिएर बस्छु। न अरू कसैलाई बिना कारण खसाल्छु, न त म आफू खस्छु। न त अरू कसैलाई बिना कारण खसाल्छु, न त आफू खस्छु। म हलोमा हरिस अड्काउने सानो ठेडी, केवल ठेडी मात्रै हो। म हलोमा हरिस अड्काउने सानो ठेडी, केवल ठेडी मात्रै हो। म टायरमा हावा भरेपछि कस्ने सानो र निकै सानो पेच हो। म टायरमा हावा भरेपछि कस्ने सानो र निकै सानो पेच हो। म रेलका दुई डिब्बा जोड्ने बोल्टलाई अड्याउने किला हो। म रेलका दुई डिब्बा जोड्ने बोल्टलाई अड्याउने किला हो। म ढोका र गेटका पल्लाहरू झुन्ड्याएर बोकिरहने कब्जा हो। म ढोका र गेटका पल्लाहरू झुन्ड्याएर बोकिरहने कब्जा हो। पिँदौरी नभएका लोहटा जस्ता जता मल्खु उतै ढल्कुहरू। पिँदौरी नभएका लोहटा जस्ता जता मल्खु उतै ढल्कुहरू। नचिने लचिलो हुँ भन्छन् सिमसारमा गाडेको किलो जस्ता पल्टुहरू। लचिलो पो हुँ भन्छन् सिमसारमा गाडेका किलो जस्ता पल्टुहरू। सायद सत्य सानो र ठुलो हुँदैन भन्ने मेरो अडान मन परेन कि? सायद सत्य सानो र ठुलो हुँदैन भन्ने मेरो अडान मन परेन कि? शक्ति र सम्पत्तिभित्र बडप्पन देखाउँदा म नझुकेको रुचेन कि? शक्ति र सम्पत्तिभित्र बडप्पन देखाउँदा म नझुकेको रुचेन कि? म कहिल्यै सेतोलाई कालो र रातोलाई निलो भन्ने मान्दिन। म कहिल्यै सेतोलाई कालो र रातोलाई निलो भन्ने मान्दिन। अन्धकार भयानक हुन्छ तर त्यसैलाई पूजा गर्नुपर्छ म भन्दिन। अन्धकार भयानक हुन्छ तर त्यसैलाई पूजा गर्नुपर्छ म भन्दिन। बुद्धि भएकाहरू सबै विवेकशील नै हुन्छन् भन्ने मलाई लाग्दैन। बुद्धि भएकाहरू सबै विवेकशील नै हुन्छन् भन्ने मलाई लाग्दैन। सुकेको बोटमा मलजल गरे बरु सडिन्छ तर कहिले जाग्दैन। सुकेको बोटमा मलजल गरे बरु सडिन्छ तर कहिल्यै जाग्दैन। छन पनि म अलिक घमण्डि नै छु, बिहान घाम झुल्किन्छ भन्छु। छन पनि म अलिक घमण्डि नै छु, बिहान हरेक बिहान घाम झुल्किन्छ भन्छु। 100 पाप गरेपछि पापीको अन्त्य हुन्छ र दुष्टको नाश हुन्छ भन्छु। 100 पाप गरेपछि पापीको अन्त्य हुन्छ र दुष्टको नाश हुन्छ भन्छु। उसको स्वप्न महल भन्दा मेरो विपनामा, उसको स्वप्न महल भन्दा मेरो विपनामा बगेको पसिना प्रिय छ। उसको स्वप्न महल भन्दा मेरो विपनामा बगेको पसिना प्रिय छ। स्वाद लिँदै जिब्रोमा फोका उठाउन्न, हत्केलामा ठेला उठे पुग्छ। स्वाद लिँदै जिब्रोमा फोका उठाउन्न, हत्केलामा ठेला उठे पुग्छ। म घमण्डि भएको उसलाई मन पर्दैन, किनकि ऊ पनि जिद्दी नै छ। म घमण्डि भएको उसलाई मन पर्दैन, किनकि ऊ पनि जिद्दी नै छ। फरक केवल म सत्यको पक्षमा छु भने ऊ विपक्षी प्रतिद्वन्द्वी छ। फरक केवल म सत्यको पक्षमा छु भने ऊ विपक्षी प्रतिद्वन्द्वी छ। यो मेरो रहर, रुचि र आवेग होइन, बरु मेरो दृढतम सङ्कल्प हो। यो मेरो रहर, रुचि र आवेग होइन, बरु दृढतम सङ्कल्प हो। सत्यको विपक्षी नबन्ने, बलियो असत्यसँग नझुक्ने मेरो अठोट हो। सत्य छ, सत्यको विपक्षी निर्धो छ भनेर सत्यको विपक्षी नबन्ने र बलियो असत्यसँग नझुक्ने मेरो अठोट हो। सत्यको विपक्षी नबन्ने र बलियो असत्यसँग नझुक्ने मेरो अठोट हो। धन्यवाद। यो कविता मैले सेप्टेम्बर 22, 2023मा अमेरिका बसाइको क्रममा लेखेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेको छु। कस्तो लाग्यो आफ्नो विचार चाहिँ कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोस् है। हवस्, धन्यवाद। सुनिदिनु भएकोमा आभार व्यक्त गरेँ ल।